नभए पनि मलाई यो बुद्धको पेन्टिङ है, यो पेन्टिङ चाहिँ साह्रो दामी लाग्यो। बसको लाइन चाहिँ सब एउटै कलर रहेछ फेरि सब। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु है। अन्त आज त्यही हो, धेरै दिन बादमा भ्लगमा आएको छु है। अन्त सो र म चाहिँ अब नेपाल जान आँटेको। होटलमा दा र म, म्यान दा र म थियो। दा चाहिँ वासरुम जानुभएको छ, रेडी हुँदै हुनुहुन्छ हो। म चाहिँ रेडी भइसकेँ। दा चाहिँ गान्तोक फर्किनुहुन्छ, म चाहिँ नेपाल जान्छु गएको थियो है। अन्त यता हाम्रो म्यान दाको गाडी नि यहाँ राखिरहेको छ हो। यहाँनिर छ दाको गाडी पनि एकदम चलपल। होटलबाट गाडी पनि देखिहाल्छ टक्कै। अन्त हामी केटाहरू सब प्रायः जस्तो बस्ने होटलै यही हो नि त। यो होटलको नाम चाहिँ सुनाखरी हो। यो चाहिँ जङ्सनकै छेउमा छ भनौँ न, जङ्सनको छेउमा होटल सुनाखरी हो यो होटलको नाम चाहिँ। अनि त्यही हो, अब आज नि नेपालको भ्लगमा के कस्तो हुन्छ त्यो पनि हामी तपाईँलाई देखाउनेछौँ है। अनि त्यो काठमाडौँ गयो भने चाहिँ पाडीहरूलाई नि पक्कै भेट्नेछौँ। अन्त पाडीहरूसँग पनि भ्लग गर्नेछु भन्ने आशा राख्दछु है। अन्त अब यो नेपालको भ्लग पनि के कस्तो हुन्छ हेर्दै गर्नुहोला है। अन्त सो र अब हामी चाहिँ यहाँबाट एकछिनमा निक्लिनुपर्छ। दा आउँदै हुनुहुन्छ, दा आउनुभयो भने चाहिँ अन्त सो र दा र म चाहिँ यहाँबाट निक्लिन्छौँ। अहिले दालाई नि देखाउने छौँ गाइस, हेर्दै गर्नुहोला। ल, हाम्रो दा पनि रेडी हुँदै हुनुहुन्छ यहाँनिर एकदम चलपल। अन्त यो अघि म चाहिँ अब अघि नै रेडी भएर बसिसकेको थिएँ हो। दा पनि एकदम रेडी हुनु भइसक्यो यहाँनिर। अन्त अब यहाँबाट चाहिँ हामी जान्छ स्ट्यान्डतिर है। अन्त त्यतातिर के हुन्छ, अन्त म चाहिँ अलिक छिटो गरेर जानुपर्ने हुन्छ हो। हेरौँ, अब यहाँबाट निक्लिनुपर्छ छिटोभन्दा छिटो। दा पनि ड्याङ्की ड्याङ रेडी हुँदै हुनुहुन्छ। अहिले भेट्नुपर्छ फेरि। चाहिँ काँकरभिट्टा नि आइसक्यो। सो र यो होटलमा आएर खानासाना पनि खाइसक्यो हो। अन्त आज जाने बस चाहिँ हो, 3:30 बजीतिर जान्छु भन्दैछ हो। अनि त्यही हो, म हजुर आधी एक घन्टाभित्र आइहाल्छु म।
कति बज्यो अहिले?
अहिले तपाईँको 2:30 भयो होला।
2:30।
एक घन्टाभित्र आइहाल्छु। हुन्छ। अन्त म चाहिँ यहाँनिर दाइले चाहिँ गाडी पनि भनिरहेको थियो हो। अनि त्यो यो सामान चाहिँ मेरो यहाँ धुलाबारीमा दिनुपर्ने छ हो। त्यहाँ दिएर आउँछु होला म चाहिँ। अनि त्यही हो, अब आजको भ्लग पनि के कस्तो हुन्छ त्यो पनि हामी तपाईँलाई देखाउने छौँ है। बसको लाइन चाहिँ सब एउटै कलर रहेछ फेरि, सब एउटै कलर बस स्ट्यान्ड। प्रायः जस्तो चाहिँ एउटै कलरको मात्रै रहेछ यो बसहरू चाहिँ।
त्यतिखेर नि सब। हामी अहिले जाँदा नौवटा गाडी भयो जस्तो, नौवटा गाडी।
हामी चाहिँ चल्दै हो धुलाबारीतिर टक्क लगाएर। चलपल होइन। बसबाट झरेर पनि हामी चाहिँ, अब म चाहिँ यहाँ एउटा सानो काम छ, त्यो गरिहाल्छु पहिला। हेरौँ, भयो भने चाहिँ एउटा दामी बनाउनु पर्छ, हेरिरहेको छु हो। ल, अहिले भेटौँ, के के हुन्छ, कस्तो कस्तो हुन्छ त्यो पनि देखाउनेछौँ। सेरहरू घटाउँदो रहेछ फेरि यहाँ। ओइ चुप। सो र म चाहिँ यहाँ आएर अङ्कल र आन्टीको दोकानमा प्यान्ट घटाउँदैछु है। अन्त यो चाहिँ धुलाबारी हो, धुलाबारीको यहाँनिर। अन्त यसो यो प्यान्ट चाहिँ साह्रो लामो भएको थियो मुनिको, अन्त त्यही घटाउँदैछु। अन्त यसकै लागि यहाँ आएको थिएँ, अब यो चाहिँ नपाउँदो रहेछ यहाँनिर, केही छैन। अन्त त्यही भएर मेरो काम गराउँदैछु यहाँनिर। त्यो अहिले भेट्नुपर्छ भन्ने आशा राख्दैछु। अब बसमा पनि चढिसक्यो, यहाँ दाईहरू हुनुहुन्छ, हाम्रो दाईहरू, गुरुजी। अन्त यता दाईले गर्दा चाहिँ हामी टक्क चलपल हान्नै पर्यो। अन्त त्यो अब यहाँबाट चाहिँ एकैचोटि बिहानको 3-4 बजी पुग्छ होला सायद। अन्त अब बाटोमा के कस्तो हुन्छ त्यो पनि देखाउने कोसिस गर्नेछौँ है, के हुन्छ यात्रामा। अन्त त्यही हो। ल, यो बसमा चाहिँ अरू केही नभने पनि मलाई यो बुद्धको पेन्टिङ है, यो पेन्टिङ चाहिँ साह्रो दामी लाग्यो, मजाले हो पेन्टिङ चाहिँ। पछाडि चाहिँ फेरि राजा रानीको फोटो छ। अन्त अब यहाँनिर हामी चाहिँ इटहरी आइपुगिसक्यो हो। अन्त अब अझै बाटोमा के के हुन्छ त्यो पनि देखाउने छौँ, हेर्दै गर्नु होला। सो र अब खाना खाने टाइम पनि भइसकेको छ। अन्त यहाँ चाहिँ वाइ वाइ भनेको छ। अन्त यता दोस्त छ। दोस्त, तिम्रो नाम के हो?
मेरो भविन यार।
भविन, घर कहाँ हो दोस्त?
इलाम, 16 इलामको दोस्त। अन्त
भेटेर एकदम खुसी लागिरहेको छ।
वाइवाईको झोल खाँदैछ यहाँ अब, होइन त दोस्त?
महँगो होइन हौ, 120 रुपियाँ किलो चामल छ त, नेपालको भात कसरी महँगो भयो?
नेपालको भात महँगो भएर चाहिँ हामी यहाँ यसरी यहाँ वाइवाईको सुप खाँदैछ हो। दाजु फेरि 7 नम्बर रहेछ, रोनाल्डोको फ्यान हो क्या हो? रोनाल्डो चाहिँ होइन रहेछ, क्याब्रेली बोइस रहेछ, क्याब्रे बोइस।
लाउँदैमा छोरी मान्छे त हुँदैन नि त।
ठिकै हो दाइ, हल्का चलबल हान्नु पऱ्यो अब, होइन? किन रिसाउने? तपाईँले पनि जे छ त्यही भनेको नि त, जे छ त्यही हो दाइ। दाइ, रियल हुनु पऱ्यो नि त, मान्छेको लाइफमा रियल हुनु पऱ्यो नि त, फेक भएर भएन। अन्डा नि आयो टक्क लगाएर, तातो अन्डा रहेछ। जसले फेरि रेडबुल पनि लिएर आउँदैछ यहाँनिर। हाम्रो मान्छे हो, दोकान गइरहेको छ ट्याङ्की ट्याङ्क। तर आज चाहिँ दाइहरूको गाडीमा एकदम चलबल होइन दाइ?
चलबल धेरै छ।
दाइ, यो एकछिन क्यामेरा यतिकै म उयो गरिदिनु न अलि। यो बुद्धको अलि नजिक आउनु।
आइसक्यो त बुद्धको।
अलि नजिक, यो नेपाल पनि आओस् न अलि यहाँ आउनु।
सबै आइरहेको छ, नेपाल सेपाल सबै आइरहेको छ।
अलिक क्लियर।
अँ, क्लियर आइरहेको छ।
हाम्रो नेपालमा गफ दिनु परेन, चलबल। त गाइज, म चाहिँ घर पनि आइसकेँ। 4 बजेर 18 मिनट गइसक्यो बिहानको। अन्त त्यही हो, म चाहिँ आइपुगिसकेँ घर। अन्त अब भोलि चाहिँ घरमा फ्यामिली भ्लग हुन्छ। अनि त्यही हो, नयाँ हुनुहुन्छ भने like, comment and share, subscribe। भोलि फेरि अब फ्यामिली भ्लगमा भेट्नुपर्छ।